यसलाई छिट्टै म केन्द्रमा लगेर यो अस्पताललाई अब हामी 50 शय्या अस्पताल बनाउने, 125 जना डाक्टरको, 12 जनाको डाक्टरको टिम लगायत सबै सिपरसम्म 125 जनाको दरबन्दीको यो अस्पताल बनाउने पहल अगाडि बढिरहेको छ। यतिको भन्दै माघीको शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्पूर्णमा माघी पर्वको शुभकामना दिन चाहन्छु। आज यो बेलौरी नगरपालिकाले माघी पर्व मनाउनका लागि आर्थिकदेखि लिएर विभिन्न सहयोग गरिराख्नुको भएको छ। यसका लागि पनि बेलौरी नगरपालिका मेयर साहब लगायत मेयर साहब परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू साथीहरूले राख्नुभयो र अहिले बडघरा र अनि भलमन्सा ऐन बेलौरी नगरपालिकाले बनाइसकेको छ। अहिले प्रदेशले पनि बडघरुवा र भलमन्सा ऐन सरकारले प्रदेश सभामा दर्ता गरिसकेको छ। अब छिटै सदन चलेपछि यो ऐन प्रदेशले पनि तपाईहरूको के के काम गर्ने, के के अधिकार दिने भन्ने त्यो ऐन छिट्टै सदन चल्यो भनेपछि यो पास हुनेवाला छ र यसका लागि तपाईहरूले जो वर्षौंदेखि तपाईहरूले मागिराखेका अधिकार यो लोकतन्त्र गणतन्त्र आइसकेपछि स्थानीय सरकारले बनायो, प्रदेशले पनि बनाउँदैछ र यसका लागि मैले यत्तिकै भने यो साथीहरूले कुरा उठाउनुभयो। नेपाली काङ्ग्रेस शेरबहादुर देउपाजी प्रधानमन्त्री भएको बेलामा कमैया प्रथाको अन्त गर्नुभएको थियो। मलाई थाहा छ यस क्षेत्रमा आजको दिन प्रत्येकको जिम्मेदारहरूको घरमा कमैयाहरू राख्ने प्रथा थियो र आजको दिनदेखि 4 दिन साहुलाई जिम्मेदारको घरबाट छोड्ने र अर्को घरमा जाने या त्यही घरमा बस्ने भनेर हामी 5-7 दिन हाम्रो भलमन्सा कै रोहबरमा बसेर छोड्ने जाने भन्ने परम्परा थियो। त्यो शेरबहादुरजी प्रधानमन्त्री हुने बेलामा कमैयाको मुक्ति भयो। अहिले धेरै शिविरहरू मुक्त कमैया भनेर शिविरहरू पनि राखेका छन्, भएका छन्। हलिया प्रथाको पनि अन्त काङ्ग्रेसकै पालामा भयो। अहिले अब हामीले मुक्त कमैया मुक्ति त पायो, 2 कट्टा 4 कट्टामा बसिराख्नु भएको छ। तपाईहरूका लागि सरकारले 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। 3 तहको सरकारले र यो 2 कट्टा 4 कट्टामा मात्रै के हुन्छ र शिक्षा स्वास्थ्य लगायत थुप्रै मुक्त कमैया शिविरका लागि सरकारले सोच्नुपर्ने, सरकारले ल्याउनु पर्ने ऐनहरू कानुनहरू, एक घर एक रोजगार भनेर सबै दलले भन्छ चुनावको बेलामा, तर त्यो भएको छैन। एक घर एक रोजगार, स्वास्थ्य शिक्षा ग्यारेन्टी सरकारले लिनुपर्छ भन्न चाहन्छु। यो लोकतन्त्र आइसकेपछि थुप्रै कामहरू भएको छ। खालि सामाजिक सञ्जालमा यो लोकतन्त्र गणतन्त्र आइसकेपछि भ्रष्टाचार मात्रै भयो, काम केही पनि भएन भन्ने हामी भन्छौँ। भ्रष्टाचार पनि भएको छ। भ्रष्टाचारीहरूको पहिचान गरेर छानबिन गरेर तिनीहरूको सम्पत्ति पनि राष्ट्रियकरण हुनुपर्छ र त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई पनि कडाभन्दा कडा कारवाही कानुन बनाएर हुनुपर्छ। तर यो देशमा लोकतन्त्र गणतन्त्र आइसकेपछि कामै भएको छैन भन्नु मिल्दैन साथीहरू। मेयर साहबले भन्नुभयो, मेयर साहबले भन्नुभयो, साँच्चीकै तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, 37 सालभन्दा पहिले मालपोत तिर्न हामी, नक्सा ल्याउन हामी नापीमा महेन्द्रनगर जान्थ्यौँ। जब यो देशमा लोकतन्त्र गणतन्त्र आइसकेपछि हामीले बेलौरीमा नापी कार्यालय ल्यायौँ, मालपोत कार्यालय ल्यायौँ, विद्युतको शाखा बेलौरीमा ल्यायौँ, आँखा अस्पताल बेलौरीमा ल्यायौँ, डोके बजार बेलौरी दैजीसम्म 62 किलोमिटर र यो हुलाकी रोडमा पर्ने 7वटा पुल 2 अरबको हामीले 74 सालमा ठेक्का गरायौँ। आज यो हुलाकी रोडमा 76 साल जेठको महिना सम्पन्न हुनुपर्ने काम ठेकदार र सरकार बीचको सम्झौता अनुसार काम हुनुपर्ने ठेकदारहरूले बदमासी गरेर आज 82सम्म पनि काम सम्पन्न गरेका छैन। अहिले बुटाबारीदेखि लिएर बेलडाँडीसम्म यो बिचको 20 किलोमिटर रोड यो ठेकदारको कालो सूचीमा राखेर ठेक्का क्यान्सल भइसक्यो। अब नयाँ ठेक्का प्रक्रियामा अगाडि बढिसकेको छ। र कलुवापुर बेलौरीका बारेमा सधैँ यो कुराहरू उठ्छ। कलुवापुर बेलौरीको पनि हामीले टेन्डर गरेका थियौँ, ठेक्का भएको थियो, काम भएको थियो। अब जङ्गलमा 5 किलोमिटर आरक्षले काम गर्न दिइरहेका छैन। बेलौरीदेखि लिएर चाँदेउसम्म, कालागौडीको पुलदेखि लिएर कलुवापुरसम्म त बिच छ 5 किलोमिटर आरक्षले काम गर्न दिएन भने यसमा दोष कसको? र यो कलुवापुर बेलौरीको पनि ठेक्का भइसकेको। अहिले मैले बेलौरीको स्थानीय सरकार मार्फतको यो रोडहरू होइनन् र बेलौरी नगरपालिकाले पनि आफूले गर्ने काम, आफ्नो बजेट अनुसार गर्ने काम र बजेटभन्दा पनि उहाँहरूले अझै 2 कदम अगाडि भएर राम्रो काम गरिरहेका छ। प्रदेश सरकारले पनि र स्थानीय सरकारसित पार्टनरसिपमा रोडहरू विभिन्न कामहरू गरिराखेका छन्। बेलौरी नगरपालिकाले कामै गरेका छैन, केही पनि गरेका छैन। यो खालि पूर्वाग्रही र यो पूर्वाग्रही यो राजनीति मात्रै पूर्वाग्रही मात्रै हो। स्थानीय सरकारले आफ्ना रोड र सङ्घीयले आफ्ना रोड र प्रदेशले आफ्ना रोड हेर्ने कुरा हो। सबै आफ्ना आफ्ना तहका सरकारहरू आफ्नो ठाउँमा गरेका छ। बेलौरीको स्थानीय सरकार र बेलडाँडीको स्थानीय सरकार, पुनर्वास, यहाँ सबै स्थानीय सरकारले आफ्नो हिसाबले काम गरिराखेकै छ। किन भनेपछि भोलि अब हामीलाई त 60 वर्ष क्रस भइसक्यो, हाम्रो मेयर साहबलाई अहिले 40 वर्ष भयो होला, उहाँ दुईचोटि मेयर भइसक्नुभयो, त्यस्तै उमेर। भोलि उहाँहरूले त 15-20 वर्ष अझै राजनीति गर्नु छ। 5 वर्षका लागि उहाँ मेयर हुनुभयो, उमेर हुनुभयो, हामीहरू मानिने भयौँ। के हामी यत्तिकैमा अब बस्ने हो त? होइन। फेरि भोलि पनि हामीले जनतामा आउनु छ। जनतामा आएर हामीले गरेका काम हामीले भन्नुपर्छ र हामी भन्छौँ।
अब यो अहिले के कुराहरू साथीहरूले गर्छन्, हामी जेएनजीको मागहरू ठिक थियो, जेएनजीको माग खराब छ भनेर भन्दैनौँ। जेएनजीको नाममा अरू पार्टीका सङ्गठित सदस्य गएर नगरपालिकामा धरना हाल्ने, काम गर्ने, त्यो काम ठिक होइन भनेर मैले भन्ने गरेको थिएँ। र हामीले कामका लागि नगरपालिका होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय सरकारका मान्य हुन्, चाहे आजका प्रमुख अतिथि मान्य बिना मगरजी भोलि यो क्षेत्रबाट चुनाव पनि लड्नुहोला र अनि अब यो क्षेत्रबाट उहाँ चुनाव जितेर मन्त्री पनि भएका हुन्। अहिले पनि केन्द्रीय उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय नेता नै हुन्। उहाँ एउटा शक्तिशाली नै मान्छु म, किनभनेपछि प्रचण्डजीसित उहाँको परिवारको उहाँ सदस्य भएको हुनाले अरूले जितेको र प्रचण्डजीले को परिवारको मान्छेले त्यत्तिकै पनि यो ठाउँका लागि पहल गर्यो भने त्यो काम हुन्छ। र यहाँ अहिले भन्सारका बारेमा कुरा उठ्छ। बेलौरी भन्सार यहाँ छोटी भन्सार थियो, यो भन्सार पहिले नै धनगढीमा गाडिसकिएको थियो र धनगढीबाट एकजना कार्यालय सहयोगी, एकजना खरदार एक एक महिनाको पालो लगाएर बेलौरीमा आउँछन्। मैले भनेको थिएँ, हाम्रो मेयर साहब हाम्रो सल्लाह भएको थियो, हामी डेलिगेसनमा धेरैचोटि गयौँ, अहिले पनि जाउँ, बेलौरीमा छोटी भन्सारलाई स्थापना गरौँ। त्यसपछि बेलौरी भन्सारलाई स्तर उन्नति गरेर खजुरियामा हामी नेपाल सरकारले भारत सरकारलाई कस्टम अफिस माग गरौँ भनेर हामी स्थानीय सरकार म प्रदेशको मान्य भए पनि हामी हातेमालो गरेर धेरै कुराहरूमा हामी विकासमा एकै ठाउँमा छौँ, लागेका छौँ। र अहिले धेरै टाइम पनि भइसक्यो। अहिले मैले प्रदेशबाट हाम्रो यहाँबाट बिमारी भएर यो डायलाइसिस गर्नका लागि र धेरै समस्या छ, धनगढी जानुपर्छ। अब हाम्रो यो 1500 अस्पताललाई अहिले 50 शय्या अस्पताल बनाउने भनेर अहिले प्रदेशको नीति तथा कार्यक्रममा र अहिलेको यो गयो बजेटमा हामी लिएका छौँ। अब यही हप्ताभित्र प्रदेशको क्याबिनेटले टिप्पणी उठाएर 50 शय्या अस्पतालको क्याबिनेटबाट निर्णय भएर यसलाई छिट्टै म केन्द्रमा लगेर यो अस्पताललाई अब हामी 50 शय्या अस्पताल बनाउने, 125 जना डाक्टरको 12 जनाको डाक्टरको टिम लगायत सबै सिप्परसम्म 125 जनाको दरबन्दीको यो अस्पताल बनाउने पहल अगाडि बढिरहेको छ। यत्तिको भन्दै म यो कार्यक्रमको पूर्ण सफलता र भलमन्साजीहरू र यो माघी पर्वको सबैलाई फेरि फेरि म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।